क्रिक इन्फो नेपाल च्यानलमा तपाईहरू सम्पूर्णलाई स्वागत छ र नयाँ हुनुहुन्छ भने लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। नेपाल र आयरल्यान्ड वुल्भ्सको म्याचको लागि 15 सदस्यीय टोली नेपालले घोषणा गरिसकेको छ र टी20 शैलीमा खेलिने त्यस खेलमा रोहित पौडेलको कप्तानीमा आसिफ शेख, कुशल भुर्तेल, कुशल मल्ल, विवेक यादव, सन्दीप जोरा, अनिल शाह, गुलसन झा, दिपेन्द्र सिंह ऐरी, ललित राजवंशी, करण केसी, सोमपाल कामी, प्रतीश जीसी, अविनाश बोहरा र आकाश चन्द रहेका छन्। यस श्रृङ्खलामा नेपालले आफ्नो पहिलो खेल आयरल्यान्ड वुल्भ्ससँग मार्च 25मा पहिलो टी20 खेल्नेछ भने मार्च 26मा नेपाल टिमले आयरल्यान्ड वुल्भ्ससँग मार्च 26मा खेल्नेछ भने नेपालको ए टिमले आयरल्यान्ड वुल्भ्ससँग पनि 3टा टी20 र 3टा ओडिआई सिरिज खेल्ने तालिका रहेको छ र पहिलो म्याच नेपाल ए साइडले आयरल्यान्ड वुल्भ्ससँग मार्च 28मा खेल्नेछ भने मार्च 29मा दोस्रो टी20 खेल्नेछ र तेस्रो टी20 भने मार्च 31मा खेल्नेछ र त्यसै नेपाल एले आयरल्यान्ड वुल्भ्ससँग ओडिआई श्रृङ्खला अप्रिल 3मा पहिलो खेल्नेछ भने अप्रिल 5मा दोस्रो ओडिआई खेल्नेछ भने र अप्रिल 7मा तेस्रो ओडिआई खेल्नेछ। नेपाल ए साइडको लागि भने 40 खेलाडीको नाम सार्वजनिक गरिएको छ, जसमा नेपाल ए साइडमा रोहित गौतम, पवन सराफ, अर्जुन साउद, नरेन भट्ट, दिलीप नाथ, विवेक यादव, बसिर अहमद, विपिन खत्री, मौसम ढकाल, रञ्जित कुमार, प्रत्युष जीसी, विकास अग्रणी, नारायण जोशी, सन्दीप जोरा, लोकेश राम, भीम साकी, नवीन यादव, अर्जुन कुमार, अर्जुन भट्ट, रूपेश सिंह, साहब आलम, शेर मल्ल, दिपेश काले, अर्जुन ढकाल, आकाश चन्द, कमल सिंह ऐरी, विनोद भण्डारी, देव खनाल, आरिफ शेख, हरिशङ्कर शाह, किरण ठगुन्ना, सुजन थपलिया, रसिद खान, दिनेश अधिकारी, सागर ढकाल, दिपेन्द्र राउत, सुभाष भण्डारी, आशुतोष घिरैया, हेमन्त धामी र नरबहादुर सार्की रहेका छन्। यो सबै म्याच नेपाल एको टियु इन्टरनेसनल क्रिकेट ग्राउन्डमा खेलिनेछ भने अर्को नेपालको राष्ट्रिय टिम र आयरल्यान्ड वुल्भ्सको टी20 सिरिज पनि टियु इन्टरनेसनल क्रिकेट ग्राउन्डमा नै खेलिने भएको छ। र नेपालको अहिलेको जुन राष्ट्रिय टोली भारतको गुजरातमा हुने फ्रेन्डसिप कपको लागि रोहित पौडेलको कप्तानीमा आसिफ शेख, कुशल भुर्तेल, कुशल मल्ल, विवेक यादव, सन्दीप जोरा, अनिल शाह, गुलसन झा, दिपेन्द्र सिंह ऐरी, ललित राजवंशी, करण केसी, सोमपाल कामी, प्रत्युष जीसी, अविनाश बोहरा र आकाश चन्द रहेका छन्। नेपालको समस्या अहिले ब्याटिङमा भन्दा पनि बलिङमा रहेको देख्न सकिन्छ र नेपालले आफ्नो बलिङ कस्तो गर्नेछ त्यो चाहिँ हामीले टी20 सिरिजमा देख्ने छौँ र नेपालको लागि बलिङ कोच र फिल्डिङ कोचको एनाउन्समेन्ट गर्ने भनेर नेपाल क्रिकेट सङ्घ क्यानले पहिले नै भनिसकेको छ र त्यसको कोचिङ कसले गर्छ भन्ने अझैसम्म प्रारम्भिक निष्कर्ष निस्केको छैन र नेपाल क्रिकेट सङ्घले छिटो नै टुङ्गो लगाउनेछ भन्ने आशमा रहेका छौँ हामी नेपाली क्रिकेट फ्यानहरू। र अब नेपाली टिमले राम्रो आफ्नो बोलिङ, ब्याटिङ र फिल्डिङको स्तर माथि पुर्याएर नेपाली क्रिकेट टिमले आगामी हुने विश्वकपमा, टी20 विश्वकपमा आफ्नो दावेदारिता प्रस्तुत गर्नेछ भन्ने हामी नेपाली फ्यानहरू आशमा रहेका छौँ र नेपालले राम्रो आफ्नो प्रस्तुति प्रस्तुत गरेर विश्व सामु आफ्नो प्रस्तुति दिनेछ र नेपाली टिम पनि अरू टिमभन्दा कम नरहेको आकलन दिन सक्ने क्षमता नेपाली टिमले प्रस्तुत गर्नुपर्ने हुन्छ र आगामी दिनहरूमा नेपालले कस्तो प्रस्तुति दिन्छ त्यो चाहिँ हामीले हेर्न नै बाँकी छ। र अब नेपाली टिमको अब तयारी एकदम द्रुत गतिमा गर्नुपर्ने देखिरहेका छौँ र नेपाली टिमले आफ्नो प्रस्तुति राम्रो देखाउनको लागि धेरै नै बलिङमा र फिल्डिङमा चाहिँ आफ्नो दावेदारिता प्रस्तुत गर्नुपर्ने हुन्छ र ब्याटिङको हिसाबमा नेपाल राम्रो ब्याटिङ रहेको छ लाइनअप भने बलिङमा चाहिँ अलि कमजोर देखिएको छ र आगामी यस श्रृङ्खलाले नेपालको केही हौसला बढाउनेछ भन्ने हामी आशमा छौँ र नेपालले कस्तो आफ्नो खेल प्रस्तुति दिन्छ त्यो चाहिँ हेर्न बाँकी छ। हजुरहरूलाई कस्तो लाग्छ नेपालको प्रस्तुति आगामी टी20 सिरिज आयरल्यान्ड वुल्भ्ससँग त्यो चाहिँ हेर्न बाँकी छ। हजुरहरूले प्रतिक्रिया दिनुहोला, कसले जित्छ होला त्यस श्रृङ्खला नेपाल भर्सेस आयरल्यान्डको। कृपया यस च्यानलमा नयाँ हुनुहुन्छ भने क्रिक इन्फो नेपाल च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब गरिदिनु होला र नेपालको टिमलाई सधैँ साथ, सपोर्ट र सहयोग गरिदिनु होला। हस्, धन्यवाद।